प्रभु यीशु ख्रीष्टको नाउँमा तपाईहरु सबैलाई जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि साथमा म हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि आजको यो विश्रामको दिन हैन महिमित पार्नको निम्ति, परमेश्वरलाई धन्यवाद दिनको निम्ति हैन तपाईहरु सबैजना आफ्नो त्यो मनमा है एउटा उत्साह अनि त्यो जाँगर लिएर यहाँसम्म आउनुभयो धेरै टाढादेखिबाट हैन। अनि कतिजना यहीँ आसपासमै छौँ है, अनि कतिजना टाढा टाढाबाट सानो सानो नानीहरू बोकेर है अब आउनुभयो। अनि किनकि यसबाट हामीहरू बुझ्न सक्छौँ कि साँच्चीकै परमेश्वर महान हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिइराख्नु पर्दछ। अनि यो दिन हाम्रो निम्ति परमेश्वरले सुझाउनु भएको छ। आजको यो विश्रामको दिन हैन हामीलाई परमेश्वरले यो दिन दिनुभयो अनि आजसम्म परमेश्वरले हामीलाई चाहिँ सम्हालिकन राख्नुभयो है, त्यसको निम्ति म परमेश्वरलाई धन्यवाद गर्दछु। अनि साँच्चीकै हामी योग्य भएर हैन परमेश्वरले हामीलाई अपनाउनु भएको होइन, हामी चाहिँ अयोग्य छँदाखेरि नै है परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाउनु भयो, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, स्नेह गर्नुभयो अनि अनुग्रह दिनुभयो। परमेश्वरले हामीलाई आफ्नो प्रेममा राख्नुभएको छ। यो परमेश्वरको त्यो महान प्रेम हामीहरूले भुल्नु हुँदैन। अनि त्यसको निम्ति म परमेश्वरलाई धन्यवाद चढाउँदछु। अनि साँच्चीकै म अहिले यहीँ हुँदाखेरि परमेश्वरलाई हामी आराधना स्तुति गर्दै गर्दाखेरि मेरो अफिसबाट फोन आयो है, तपाईँ किन आज अफिस नआउनु भएको भन्दै हुनुहुन्थ्यो सरले कल गरेर। मैले भने सर आज त सन्डे हो है, बिदाको दिन, अनि किन अफिस आउनु म, अनि आज पुरा कम्पनी हाम्रो चलिराखेको छ, तपाईँ चाहिँ आउनु पर्थ्यो। मैले भने मलाई कुनै म्यासेज नै भएन, अनि म कसरी आउनु, फेरि पनि आज हाम्रो मतलब सङ्गतिको दिन पनि छ, सन्डे पनि थियो। अनि मैले म्यासेज गर्दैछु, मैले फोन गरिराखेको छु, तपाईँ तयार हुनुहुन्छ भने आउनुहोस् भनेर भने होइन। मैले भने म अहिले त आउनु सक्दिनँ, अनि हाम्रो अब यो सेवा सङ्गति छ, सन्डेको दिन आज यो हाम्रो हुन्छ रेगुलर, 1 बजेसम्म म आउँछु भनेर मैले भने। अनि बस्दै गर्दाखेरि चाहिँ मेरो मनमा कता कता मतलब नरमाइलो खल्लोपन पनि भयो है। अनि त्यसपछि प्रार्थना म बसिराखेको बेलामा अनि अब यस्तो फोनहरू आउँदाखेरि अब नसोचेको कुरा के है, म कसरी अफिस जाउँ अब भन्ने खल्लोपन निराशा जस्तो पनि लाग्यो, के होला भन्ने जस्तो पनि लाग्यो है। अनि फेरि अचानक मलाई एउटा वचन स्मरण भयो कि हरेक परिस्थितिमा चाहिँ तिमीहरू आनन्दित हो, खुसी हो है। म फेरि पनि भन्दछु, पावलले भन्नुभएको छ। यो वचन भन्दै गर्दाखेरि पावल प्रेरित कहाँ हुनुहुन्थ्यो भन्दाखेरि बन्दीगृहमा हुनुहुन्थ्यो है। अनि बन्दीगृहमा भएको मान्छेले चाहिँ कसरी भन्न सक्छ कि तिमी हरेक परिस्थितिमा मतलब खुस हौ भनेर है। साँच्चै कि त्यो एउटा परमेश्वरको त्यो आत्माद्वारा है नै मान्छेले जसको भित्र हुँदछ है, परमेश्वरको आत्माले काम गर्नुहुन्छ, त्यो शान्तिहरू देखेको छ, त्यही व्यक्तिले मात्रै यस्तो कुरा गर्न सक्छ है। त्यो अनि मलाई त्यो वचन मलाई प्राप्त भयो अनि मलाई चाहिँ एकदम हर्ष भयो मनमा, ठिकै छ नि त, मलाई प्रार्थना गर्नु मिल्यो है, सेवा गर्न मिल्यो, अनि म 1 बजे जान्छु भनेर मलाई त्यस्तो भयो। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि आजको त्यो विषय त्यो होइन, साँच्चीकै हामी चाहिँ होइन एउटा कल्पना गरौँ है, कल्पना भन्दा पनि कल्पना पनि गर्न सक्छौँ अनि यथार्थमा पनि हामीले त्यो कुराहरू भोगेको है हाम्रो दैनिक जीवनमा है, कि अँध्यारो अवस्थामा है हामीहरूले काम गर्नु खोजिराखेको हुन्छ भने त्यो एउटा मतलब कि त्यो काम हामीबाट बिग्रिराखेको हुन्छ है। अनि त्यसपछि म चाहिँ पढाइ गर्दाखेरि है, स्कुल टाइममा चाहिँ पढ्दै गर्दाखेरि चाहिँ हामीहरू एउटा टुकी बत्तीहरू लिएर मतलब मैले पढाइ गर्दथेँ है। अनि त्यति बेला लाइटहरू हाम्रो गाउँघरसम्म पुगिसकेको थिएन है, सहर बजारमा त थियो तर गाउँघरमा पुगिसकेको थिएन। अनि टुकीहरू जलाएर, किनकि हामीलाई त्यो रोशनी पढ्नुको लागि रोशनीको आवश्यकता, पढाइ भन्ने कुरा एउटा मतलब बच्चाहरूको नानीहरूको चाहिँ एउटा भविष्य सिक्योर गर्ने त्यो माध्यम हो है। पढ्नु जरुरी छ अहिले होस् चाहे कुनै पनि समयमा कुनै पनि बेलामा पढाइको त्यो महत्त्व। अनि त्यो पढ्नको लागि चाहिँ हामीले एउटा मतलब त्यति बेला लाइट नभएको अवस्थामा चाहिँ बत्तीहरू दियाहरू जलाएर चाहिँ हामीले मट्टी तेलको त्यो टुकीहरू जलाएर चाहिँ हामीहरू पढाइ गर्ने गर्दथ्यौँ है, गर्थेँ मैले गर्थेँ है। अब मेरो टाइमको सबै मेरो गाउँघरको मान्छे अनि तपाईँहरू सबै जतिजना हुनुहुन्छ त्यो अवस्थाहरू भोग्दै आउनुभएको है। अनि जब चाहिँ फर्स्ट टाइम गाउँमा चाहिँ अब लाइट आउने भयो है, पोलहरू गाडे, अब तारहरू झुन्डाए है। अनि त्यसपछि अब हामीलाई चाहिँ कति खुसी लाग्दै थियो कि अब हाम्रो गाउँमा लाइट आउने भयो। अनि त्यसपछि चाहिँ अब हामीले एकदम राम्रोसँग पढ्न पाइने भयो। हामीलाई चाहिँ बत्तीको चाहिँ अब त्यो टुकीमा एकदम आँखा गाडेर हेर्नु पर्दैन, टाढै बसेर पनि हामीले चाहिँ पढ्न पाउने भयौँ भनेर त्यो खुसीहरू थियो। अनि जसै गरी त्यो लाइटहरू घरमा आयो होइन, लाइन मतलब हामीले कनेक्सनहरू जोडिराखेको थियौँ। अनि साथसाथैमा लाइट गाउँमा आइसकेपछि, घर घरमा आइसकेपछि चाहिँ हामी यति खुसी भयौँ। अनि त्यसपछि जसको त्यो सरकार थियो त्यति बेला है, ग्राम पञ्चायतहरूमा चाहिँ जो व्यक्तिको त्यो काम गर्दै गर्दाखेरि त्यो लाइट त्यहाँ आइपुगेको थियो, अनि उहाँलाई चाहिँ त्यो व्यक्तिलाई चाहिँ हामीले मतलब गाउँको सबै मान्छेहरू चाहिँ सम्मान गरेर है, फुल मालाहरू, किनकि तपाईँ काम गर्दै गर्दाको अवस्थामा चाहिँ हाम्रो गाउँघरमा लाइट आयो है, बत्ती आयो भनेर हामीले चाहिँ त्यो देखेको अवस्था है। अनि मैले कल्पना गर्दै गर्दा, विचार गर्दै गर्दाखेरि है कि मतलब एउटा दैनिक जीवनमा है आइपर्ने मतलब त्यो आवश्यकता पर्ने कुराहरू हामीले प्राप्त गर्छौँ जब भन्दाखेरि हामीलाई कति खुसी हुन्छ। अनि त्यो कुरा चाहिँ हामीलाई कसले दियो भन्दाखेरि चाहिँ त्यो व्यक्तिको द्वारा चाहिँ त्यो व्यक्तिले चाहिँ पहल गरेको अवस्थामा चाहिँ हामीले त्यो चिज पायौँ भन्दाखेरि त्यो मान्छेलाई चाहिँ हामीले उहाँ व्यक्तिलाई चाहिँ हामीले चाहिँ एउटा मान्छेले चाहिँ स्वागत सत्कार है हमेसा याद गर्ने है, तपाईँको सरकार छँदाखेरि है, तपाईँको सत्ता छँदाखेरि हाम्रो गाउँमा चाहिँ लाइट आएको थियो है, बिजुली बलेको थियो है, हामी तपाईँलाई धन्यवाद दिन्छौँ भनेर हामीले त्यो भनिराखेको हुन्छ है, हामीले याद गरेको हुन्छ। कतिपय अवस्थामा हामीले भेट्यो भने ओहो हाम्रो गाउँमा लाइट आउँदाखेरि चाहिँ तपाईँको सरकार थियो, म तपाईँलाई हामी व्यक्तिगत रूपमा पनि धन्यवाद दिन्छु है भनेर हामी चाहिँ भन्छौँ भेटेको अवस्थामा होइन। भन्दाखेरि मैले सोच्दै गर्दा मैले भन्न खोजेको के भन्दाखेरि आज हामी विश्वासी जनहरू है, प्रभुमा भरोसा गर्ने है जनहरू, हामी परमेश्वरको छोराछोरी है, जस दिनदेखिबाट चाहिँ हामीले चाहिँ परमेश्वरमा विश्वास गर्न सुरु गर्यौँ है, हाम्रो विश्वास चाहिँ परमेश्वरमा मतलब मौलाउन थाल्यो है। अनि चाहिँ हाम्रो एउटा प्रकाशको स्रोत को हुनुहुन्छ भन्दाखेरि हाम्रो येशू मसीह, हाम्रो परमेश्वर चाहिँ हाम्रो प्रकाशको स्रोत हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा प्रकाश ल्याउनु भयो है। एउटा दिया हुन्छ, एउटा ज्योति हुन्छ, उसलाई चाहिँ बलिराख्नको निम्ति एउटा घिउको तेलको आवश्यकता पर्दछ होइन। अनि साँच्चीकै हामी संसारमा चाहिँ मान्छेले एउटा काम गरेको खण्डमा चाहिँ होइन हामीले उसलाई कति वाहवाही गऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो मसीह हाम्रो जीवनमा चाहिँ उहाँले हामीलाई हाम्रो जीवनमा प्रकाश ल्याउनु भयो, हामीलाई अनन्तताको निम्ति हामीलाई ज्योतिर्मय बनाउनु भयो। अनि त्यस्तो परमेश्वरलाई है, त्यस्तो येशूलाई चाहिँ हामीले किन वाहवाह नगर्ने, सधैँभरि हामीले किन सम्मान नदिने है, किन चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँलाई एउटा अमूल्य स्थान है हामीले किन नदिने भन्ने कुरामा म चाहिँ हजुरहरूको सामु आज मैले त्यो कुराहरू, त्यो वचनहरूद्वारा चाहिँ म तपाईँहरूलाई सम्झाउन जाँदैछु। अनि यसै सन्दर्भमा चाहिँ मैले वचन पढ्न जाँदैछु। एफिसी 5:6-14 मैले पढ्नेछु है। अब हजुरहरूले पनि खोल्न सक्नुहुन्छ। म पढ्दै गर्दाखेरि वचन तपाईँहरू सुन्नुहोस् अनि निकाल्दै गर्नुहोस् है। नयाँ नियमको पुस्तकमा हामीले पाउँदछौँ, हामीलाई थाहा छ। अनि एफिसी 5:6 हामी पढ्दछौँ। यहाँनिर के भेट्छौँ भन्दाखेरि हामीले यो पुरै हामीले 5 सबै कुराहरू पढ्यो भने एकदमै विस्तृत रूपमा हामीले देख्न सक्छौँ। तर मैले एउटा वचनलाई पोइन्ट आउट गरेको छु, मैले त्यहाँदेखि पढ्न चाहन्छु है। यहाँनिर यसरी भनेको छ वचनले, कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्दछ। यसकारण तिनीहरूसँग सहभागी नहौ, किनकि एकपल्ट तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरा हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ, र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन। वचनले हामीलाई एफिसी 5:6 हामीले पढ्यौँ 14सम्म।
यहाँनिर हामीलाई स्पष्ट गरेको छ। हामीले एकदेखि पढ्यो भने अझ धेरै कुराहरू बुझ्न सक्छौँ। अनि हामी व्यक्तिगत रूपमा हामीले पढ्नेछौँ आफ्नो आफ्नो घरमा बसेर, अनि त्यसपछि यसलाई अध्ययन गर्नेछौँ। अनि हामी यसमा उप हामीले मनन गरेर हामीले आफ्नो जीवन यापन गर्ने कोसिस पनि गर्नेछौँ भन्ने म विश्वास गर्दछु। वचनले यहाँनिर हामीलाई सिकाएको कुराहरू, बताएको कुराहरू कि यसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्। खोक्रा कुरा भनेको कस्तो भन्दाखेरि बाहिरी रूपमा है, बाहिरी आवरणले भरिएको, तर चाहिँ भित्र हेर्दाखेरि त्यसमा न जीवन छ, न वास्तविकता छ, न यथार्थ छ। त्यस्ता कुराहरू है। एउटा मतलब हामीले बल हेऱ्यौँ भने है, फुटबल भलिबल होस् है, एकदम कडा छ है, तर त्यसमा पिन्च गर्यो, पिन मार्यो भने चाहिँ त्यसको हावा निस्कियो गयो भनेदेखि त्यसमा भित्र केही पनि छैन। अनि त्यो मतलब फ्याँक्नेको अलावा अरू हामीले केही गर्नु सक्दैन, या त दोबारा त्यसलाई आफ्नै ठाउँमा ल्याउनको निम्ति, आफ्नै आकारमा ल्याउनको निम्ति हावा भर्नु पर्यो है। त्यस्तै खोक्रो कुराहरूमा चाहिँ हामीले खोक्रा कुराहरूले चाहिँ हामीलाई धोका नदियोस्। बाहिर हेर्दाखेरि चाहिँ एकदम राम्रो लहलहाउँदो मोह लाग्ने जस्तो कुराहरूले चाहिँ हामीलाई धोका नदियोस् भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। किनकि परमेश्वर यस्तो हुनुहुन्छ, हामीले चाहिँ परमेश्वरको कुरालाई देखेर चाहिँ हामीले आफ्नो जीवन यापन गर्ने कोसिस गर्नुपर्दछ, परमेश्वरको देखासिकी गर्नुपर्दछ। हामीले चाहिँ सिक्ने कुराहरू चाहिँ हाम्रो सिकाइ, हाम्रो प्रशिक्षक, हाम्रो शिक्षक, हाम्रो चाहिँ गुरु, हाम्रो चाहिँ सबै कुराहरू को भन्दाखेरि परमेश्वर हुनुहुन्छ है। हामीले चाहिँ सिक्ने कुराहरू, हामीले ध्यान दिनुपर्ने कुराहरू, हामीले चाहिँ फोकस गर्ने कुरा को भन्दाखेरि परमेश्वर। हाम्रो असल प्रशिक्षण है, असल प्रशिक्षण हामीलाई तालिम दिने को हुनुहुन्छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ। हामीले चाहिँ सिक्ने चाहिँ परमेश्वरबाट। अनि चाहिँ हामीले चाहिँ अन्धकारमा ल्याउने कुराहरू के भनेर भन्दाखेरि हामीले 5मा हेऱ्यौँ भने हामीले प्रष्टै पाउँदछौँ। अनि वचनले अगाडि के भन्दछ भने किनकि ती कुराहरूको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्दछ है। हामीले ती खोक्रा कुराहरूमा विश्वास गरेर है, हामीले ती कामहरू गऱ्यौँ भनेपछि ती कुराहरूले हामीलाई धोका दियो, एक प्रकारले हामीलाई धोका दियो, हामी त्यो धोकामा पऱ्यौँ। अनि त्यसपछि हामीले त्यस्ता कामहरू गऱ्यौँ जो अनाज्ञाकारितालाई दर्शाउँदछ है। त्यो कुराबाट चाहिँ परमेश्वरले क्रोध गर्नुहुन्छ, किनकि अगाडि वचनले भनिसकेको छ, हामी एकबाट पनि देख्दछौँ। परमेश्वरदेखि हामीले चाहिँ देखासेखी गर्नुपर्दछ, प्रेममा चल्न हामीले चल्ने प्रयास गर्नुपर्दछ, किनकि प्रभु यीशु प्रेम हुनुहुन्छ, ख्रिस्ट प्रेम हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्न सिकाउनु भयो। हामीले कस्तो प्रकारको प्रेम परमेश्वरले गर्न सिकाउनु भयो, येशू ख्रिस्टले यो संसारमा आइकन हामीलाई कुन प्रकारको प्रेममा जिउन सिकाउनु भयो, कुन प्रकारको प्रेम गर्न सिकाउनु भयो भन्ने कुराहरू हामीले तमाम स्पष्ट रूपमा बाइबलका हरेक वचनबाट चाहिँ हामीले प्राप्त गरिसकेका छौँ। हामी मतलब धेरै एकदमै वचनहरू पढ्दै गर्दा, बुझ्दै गर्दा, हेर्दै गर्दाखेरि धेरैको धेरै समयहरू बितिसकेको छ। हामीले यति कुराहरू असलै बुझ्न सक्छौँ भन्ने कुरा म विश्वास गर्दछु है। अनि व्यभिचारका सारा अशुद्धता अथवा लोभको नाम समेत आउने कुराहरू छन् है। हामीले लोभ गर्ने, डाह गर्ने, ईर्ष्या गर्ने है, व्यभिचार गर्ने, मूर्ति पूजाहरू गर्ने, जसले चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्दछ। ती कुराहरू त हामीले पहिला गरिसकेका छौँ है। त्यस्ता कामहरू जब हाम्रो जीवनमा चाहिँ परमेश्वरको प्रकाश पर्यो, परमेश्वरको ज्योति चाहिँ हामीले प्राप्त गर्यौँ, अनि त्यहाँदेखिबाट हामीले यी कुराहरूलाई, सबै कुराहरूलाई हामीले चाहिँ पन्छाइसकेका छौँ। किनकि परमेश्वरको प्रेमद्वारा पाएको त्यो प्रकाशले, त्यो ज्योतिले चाहिँ ती कुराहरूलाई चाहिँ परसारिसकेको छ। दोस्रो कोरिन्थी 5:17 अनुसार के भनेको छ वचनले भन्दाखेरि चाहिँ यो सबै कुराहरू है, ख्रिस्टमा हुने व्यक्तिहरू, ख्रिस्टमा हुनेहरू चाहिँ विश्वासीहरू चाहिँ सबै नयाँ सृष्टि हो है, नयाँ सृष्टि हो। मतलब कि पुरानो कुराहरू सबै बितिगएको छ। हामीले पुरानो जीवनमा है, पुरानो अस्तित्वमा हामीले चाहिँ गरेको कुराहरू सबै कुराहरू बितिगएको छ। अब हामी ख्रिस्टमा आइसकेपछि नयाँ भएका छौँ। हामीले परमेश्वरको ज्योति, हामीले परमेश्वरको प्रकाशलाई हामीले पाइसकेका छौँ भनेपछि हामीले त्यो अन्धकारमा गर्ने कामहरूलाई चाहिँ हामीले त्यागी फाल्नु पर्दछ। अनि मात्र हामी परमेश्वरको त्यो अनाज्ञाकारिताको द्वारा प्राप्त गर्ने त्यो क्रोधबाट हामी बच्न सक्दछौँ भनेर वचनले हामीलाई सिकाउँदछ। अनि त्यसै गरी हामी तल हेर्न सक्छौँ एकपल्ट तिमीहरू अन्धकार थियो, वचनले हामीलाई स्पष्ट गरिसकेको छ यहाँनिर कि एकपटक तिमीहरू अन्धकारमा थियो तर अब प्रभुमा तिमीहरू उज्यालो भयो है। ज्योतिका सन्तान चाहिँ हिँडडुल गर, किनभने सबै भलाइ धार्मिकता सत्यतामा नै ज्योतिको फल पाइन्छ है। धार्मिकता सत्यता, अब हामी एकपटक हामी अन्धकारमा थियौँ है भनेर हामीलाई वचनले भनिसकेको छ यहाँनिर। एकपटक हाम्रो जीवन एकदमै अन्धकारपूर्ण थियो, अन्धकारले ढाकेको थियो। व्यभिचार, मूर्ति पूजा, लोभ लालच, डाह, ईर्ष्या आदि इत्यादि कुराहरू जो परमेश्वरलाई मन पर्दैन है, परमेश्वरले मतलब रिजेक्ट गरेको कुराहरू है, तिमीहरूले आफ्नो जीवनबाट हटाऊ भनेर हामीलाई आज्ञा दिएको कुराहरू यी हुन्। यी कुराहरू हाम्रो जीवनमा अगर यथावत छ भनेदेखि हामी परमेश्वरको क्रोधमा हामी आउन सक्दछौँ भनेर वचनले भन्दछ है। हामी त्यसैले त्यो कुराहरू पहिलादेखि थियो, तर अब हामी हाम्रो जीवनमा जब परमेश्वरको प्रकाश पर्यो, येशूको प्रकाश पर्यो, त्यहाँदेखिबाट यी कुराहरू हाम्रो जीवनबाट हटिगएको छ। अब हामी ज्योतिको सन्तान जस्तो भइकन हिँडडुल गर्नुपर्दछ भनेर हामीलाई वचनले सिकाउँदछ। अनि अन्धकारका निष्फल कार्यहरूमा भाग नल्याऊ है। हामी अन्धकारको कामहरूमा कोसिस गर्नुपर्छ, भाग लिनु हुँदैन। हामी अँध्यारो समयमा हामी बस्ने कोसिस गर्छौँ है। हामी कुनै पनि दैनिक जीवनमा पनि हामी आफ्नो त्यो कामहरू, अहिले लाइट गइराखेको छ, लाइट आएपछि गरौँला न, लाइट अँधेरामा चाहिँ केही काम हुँदा पनि हुँदैन ढङ्गसित भनेर हामीले बस्ने कोसिस गरिराखेको हुन्छौँ। एकछिन बस्दछौँ, लाइटको इन्तजार गर्दछौँ है। भनेपछि हाम्रो अनन्तको जीवनलाई, अनन्तको त्यो मुकुट प्राप्त गर्ने क्रममा है, त्यो दौडमा चाहिँ हामी किन पछि पर्ने है, अनि हामी किन हतार गर्ने है। हाम्रो सामुन्ने आइपर्ने त्यो कुराहरूलाई हामीले पन्छाउने कोसिस गर्नुपर्छ, जो कि परमेश्वरको नजरमा त्यो असल छैन, त्यो पाप हो है। अनि त्यो अन्धकारको कामहरूबाट हामी बच्ने कोसिस गर्नुपर्दछ। भाग नल्याऊ भनेर भन्नुभएको छ, किनकि हामी मानिसहरूले त्यो काम गर्दछौँ जानी बुझी, हाम्रो थटद्वारा, हाम्रो सोचाइद्वारा होस्, चाहे हामीले प्रत्यक्ष गरिने कामद्वारा होस्, हरेक कुराबाट, किनकि हामीले गर्छौँ त्यो कुरा। त्यही भएर परमेश्वरले भन्नुभएको छ, हामीले जानी बुझी भाग लिँदछौँ है, त्यही भएर भन्नुभएको छ तिमीले कि भाग नल्याऊ भनेर चाहिँ यो वचनद्वारा है पावल प्रेरितले हामीलाई सम्झाउन खोज्नु भएको छ। किनकि उहाँले चाहिँ साँच्चीकै परमेश्वरको त्यो प्रकाश आफ्नो जीवनमा पाउनुभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ बुझाउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ है। अनि अगाडि भन्नुभएको छ, बरु त्यस कामहरूलाई प्रकट गरिदियो, किनकि मैले अगाडि भनिसकेँ, हामीलाई चाहिँ परमेश्वरले योग्य भएर है, एकदम असल भएर चाहिँ हामी धर्मी, एकदम धर्मी, उहाँको नजरमा धर्मी भएको कारणले चाहिँ हामीलाई परमेश्वरले एडप्ट गर्नुभएको होइन, हामीलाई चाहिँ परमेश्वरले अँगाल्नु भएको होइन। हामी मतलब एकदमै अयोग्य, हामी पापी, अन्धकारमा भएको, हामीलाई केही थाहा छैन है, हामीलाई थाहै नभएको अवस्थामा सच के हो गलत के हो है, झुटो सच्चा थाहै नभएको अवस्थामा चाहिँ परमेश्वरले हामीलाई अँगाल्नु भएको। त्यसैले चाहिँ यी कुराहरूलाई प्रकट गर भन्नुभएको छ परमेश्वरले। परमेश्वरसँग केही कुरा छुपेको छैन है, किनकि हामीलाई त परमेश्वरले सिर्जना गर्नुभएको, आमाको गर्भमा आउनुभन्दा अगावै चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको कारणले चाहिँ हाम्रो हरेक जीवनको हरेक कुराहरूलाई चाहिँ हामीले गर्ने, सोच्ने, सुत्ने, खाने, बस्ने, उठ्ने है, हरेक कुरालाई चाहिँ परमेश्वर जान्नुहुन्छ। त्यही भएर यो कुराहरूलाई प्रकट गर भन्छ। यद्यपि हामीले चाहिँ हामी मनुष्य हौँ है, हामीले नचाहेर पनि कतिपय कुराहरू है हामीले बोल्दैनौँ भन्दा पनि बोल्न बाध्य भइराखेको हुन्छौँ, सुन्दैनौँ भन्दा पनि सुन्नु परिराखेको हुन्छ है। हामीले यो काम गर्दैनौँ भन्दा पनि हामीले कोसिस गर्दा गर्दै पनि है त्यो कामहरू गरिराखेका हुन्छौँ। र पनि हामीले चाहिँ त्यो कुरालाई के भन्न खोजेको छ परमेश्वरको वचनले भन्दा, परस्ट्याऊ भनेर, परमेश्वरको सामुन्ने ल्याऊ भनेर चाहिँ यो वचनले भन्दछ। प्रकट गरिदेऊ प्रभु, मबाट यस्तो कुराहरू भएको छ है। हामी कहीँ पनि गएर परमेश्वरमा छुप्न सक्दैनौँ, किनकि पृथ्वीको सबभन्दा तल्लो सतहमा पनि परमेश्वरले देख्नुहुन्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ परस्ट्याउनु पर्छ, प्रभु यो कुराहरू मबाट भए, यो कुराहरू मैले चाहिँ गरेँ भनेर चाहिँ एकदमै आफ्नो आफूलाई चाहिँ परमेश्वरको चरणमा आइकन त्यो कुराहरू चाहिँ प्रकट गर्नुपर्छ। र अनि हामीले त्यो कुराहरू आफ्नो समाजमा, आफ्नो मण्डलीमा, आफ्नो सङ्गतिमा, आफ्नो दाजुभाइहरूलाई पनि ती कुराहरूबाट चाहिँ भरसक कोसिस गर्नुपर्छ, यस्ता कामहरू नगर है, यस्ता यस्ता कुराहरू चाहिँ परमेश्वरको क्रोध ल्याउने कुराहरू है, परमेश्वरको प्रकाशबाट टाढा लैजाने कुरा हुन् है, यस्तो कुराहरू हामीले चाहिँ गर्नु हुँदैन भनेर चाहिँ समय समयमा चाहिँ भेटघाट हुँदाखेरि है यी कुराहरू प्रस्ट्याइराख्नु पर्दछ भनेर हामीलाई वचनले सिकाउँदछ। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ है।
जब ज्योति आउँदछ, अन्धकारमा भइराखेको कुराहरूमा एक्कासी मतलब लाइट पर्छ नि, प्रकाश पर्छ नि, त्यो कुराहरू चाहिँ स्पष्टै भइराखेको हुन्छ, के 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 भइराखेको छ। भोलि परमेश्वरको न्यायको दिनमा पनि यी कुराहरू प्रस्टिन्छन् र समाजमा पनि मान्छेले कुनै पनि कुराहरू गरिराखेको छ भने एक दिन, दुई दिन, तिन दिन, चार दिन है छुप्दै जाँदछ। तर यदि मतलब त्यो कुराहरू भइराखेको छ भने मनुष्य त्यो प्रकाशमा आउनु चाहँदैन हो, परमेश्वरको प्रकाशमा आउनु चाहँदैन। अनि बिस्तारै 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 परमेश्वरको प्रकाशदेखि टाढा हुँदछ अनि विगतकै दिनहरूमा त्यो रुमलिराख्दछ। अनि थाहा हुँदछ है कि साँच्चीकै यो कुराहरू चाहिँ अन्धकारको कामहरू भइराखेको छ है, त्यसैले चाहिँ ज्योतिमा आउनु चाहेन है भनेर हामी बुझ्न सक्दछौँ। परमेश्वरलाई धन्यवाद। यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू हो, जाग, मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। फेरि पनि परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि, ए निन्द्रामा परेकाहरू हो, जाग र मरेकाहरूबाट उठ। मरेकाहरू भन्दाखेरि हाम्रो शारीरिक मरणलाई चाहिँ यहाँ उद्धृत गरेको छैन, हाम्रो आत्मिक मृत्युलाई चाहिँ यहाँ उद्धृत गर्न चाहेको छ वचनले। हामी आत्मामा मर्यौँ फेरि तापनि, किनकि परमेश्वर क्षमा हुनुहुन्छ। परमेश्वरले हामीलाई बारम्बार क्षमा गर्नुभएको छ। हाम्रो पापहरू है बैजनी रङको सिन्दुरे रङको भए तापनि है अनुग्रहले हाम्रो पापहरू सबै श्वेत हिम जस्तो श्वेत भएको छ है। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि यो वचनले चाहिँ हामीलाई भनेको छ, निन्द्रामा परेकाहरू हाम्रो अन्धकारको कामहरूको द्वारा है, हाम्रो स्वभावहरूको द्वारा यद्यपि हामीले चाहिँ त्यो कामहरू गरेको भए तापनि, हामी आत्मामा मरिरहेका छौँ भने तापनि फेरि हामीलाई परमेश्वरको वचनले चाहिँ हामीलाई जाग उठ अनि ख्रीष्टमा, किनकि तिमीहरू प्रकाश दिनुहुने, ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। हामी आशा गर्दछौँ, हामी भरोसा गर्दछौँ। त्यसैले हाम्रो चाहिँ आशा भरोसाहरू हमेसा फ्रेस भइराख्नु पर्दछ। हामीलाई विश्वास हुनुपर्दछ कि हामी यद्यपि हामीले यस्तो कामहरू गरे पनि फेरि चरणमा आइकन है हामीले त्यो कुराहरूलाई प्रकट गरेर परमेश्वरको सामु है हामीले आफ्नो कुराहरूलाई प्रकट गरेर हामी क्षमा मागेर चाहिँ हामी फेरि उठ्नु पर्दछ, किनकि त्यो ख्रीष्टको प्रकाश हामीमाथि परेको छ, ख्रीष्टको अनुग्रह हामीमाथि छ है। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि अगाडि फेरि म दोस्रो वचनतर्फ हजुरहरूलाई लाँदैछु। कुलसी 1लाई हामी हेर्नेछौँ। ब्याक टु ब्याक छ वचन है। कुलसी 1:11 म पढ्नेछु। यहाँनिर यसरी भनेको छ, कुलसी पनि हजुरहरूले 1को पुरै पढ्न सक्नुहुन्छ। पढ्नुभयो भने प्रष्ट सबै कुराहरू वचनले भन्दछ। फेरि पनि म अलिकति एउटा दुईवटा वचनहरू पोइन्ट आउट गरेर म हजुरहरू समक्ष राख्दैछु। 11मा यसरी भन्दछ, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हो। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद पनि चढाउँ। आमेन। अनि अगाडि यसरी भनेको छ 13मा, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आमेन। हेर्नुहोस्, हामीलाई यहाँ फेरि एउटा हौसला हामीलाई मिलेको छ। हामी यद्यपि मरेको भए पनि हाम्रो प्राणलाई हाम्रो आत्मालाई जगाउनको निम्ति परमेश्वरको वचन हमेसा तत्पर छ है। हामी मनुष्यबाट कोसिस गर्दा गर्दै पनि है, कोसिस गर्नेहरूबाटै गल्तीहरू भइरहेको छ है। यो संसारमा 100% मतलब पर्फेक्ट व्यक्ति जसले पापै गरेको छैन या गलत कामै गरेको छैन भन्ने कोही पनि छैन, केवल एक येशू मसीह मात्रै हुनुहुन्छ है। म परमेश्वरलाई धन्यवाद दिँदछु। उहाँको महिमित शक्ति अनुसार है, हामीले कोसिस मात्र गरेर हुँदैन, हामीले आफ्नो प्रयास मात्रै गरेर हुँदैन। हाम्रो आफ्नो प्रयास है, हाम्रो आफ्नो ताकत थाक्दछ है, ताकत कति कति अवस्थामा कमजोर पनि हुँदछ है। यो कुरा हामीले बुझ्नु पर्दछ। अनि उहाँको महिमित शक्ति अनुसार आनन्दका साथ परमेश्वरको महिमित शक्ति अनुसार सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। हामीहरू धैर्यताको साथ है, सहनशीलता को साथ बलिया हौँ भनेर परमेश्वरको वचनले भन्दछ। ज्योतिका सन्तानहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु पितालाई हामी धन्यवाद दिइराख्नु पर्दछ। किनकि हामीलाई उत्तराधिकारी हुनको निम्ति त्यो अधिकार कसले दिनुभएको भन्दाखेरि परमेश्वरले है। त्यसैले हामी परमेश्वरलाई निरन्तर धन्यवाद दिइराख्नु पर्दछ। अनि अनि प्रार्थना गरिराख्नु पर्दछ, किनकि सामर्थ्य दिने को हुनुहुन्छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ। यी सबै कुरा हामी आफ्नो शक्तिले गर्नु सक्दैन। हामी भजनद्वारा परमेश्वरलाई महिमा प्रशंसा दिइराखेका हुँदछौँ। यो कुरा बारम्बार याद गर्दछौँ। न त हाम्रो शक्तिद्वारा, न त बलद्वारा, न त ताकतद्वारा, केवल परमेश्वरको पवित्र आत्माको द्वारै सबै कुराहरू सम्भव छ भनेर हामी भजन पनि गाउँदछौँ। अनि त्यही कुरा यहाँ भनिराखेको छ वचनले। हामी परमेश्वरलाई त्यो उत्तराधिकारीमा सहभागी गराउने परमेश्वरलाई हामी धन्यवाद दिइराख्नु पर्दछ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भएको छ। कसरी भन्दाखेरि उहाँले आफूले प्रेम गरेको एकलौते पुत्रलाई हाम्रो निम्ति दिनुभएको छ। जहाँदेखि उहाँ बलिदान हुनुभयो, क्रुसमा चढ्नुभयो, क्रुसिफिकेसन हुनुभयो, त्यहाँदेखि नै हामीले चाहिँ त्यो कुरालाई विश्वास गरेदेखि है, यीशुले आफ्नो जीवनमा बोलाएदेखि हामीले प्रकाश पाइराखेका छौँ है। अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ है। एक जग्गाबाट हामी संसारमा हुँदा पनि है, हामी गलत सलत जग्गामा, फोहोरो फोहोरो ठाउँहरूमा है, हामी मतलब एकदम हृदय खुल्ला गरेर बस्नु सक्दैनौँ है। हामी अब सोच्छौँ कि यहाँ धेरै हल्लागुल्ला भयो, अब चाहिँ धेरै फोहोरो पनि भइराख्यो, मान्छेहरू मातेर हामीलाई डिस्टर्बहरू गर्नु थाले भनेदेखि हामी के गर्छौँ, अब सिफ्ट हुन्छौँ, चेन्ज हुन्छौँ। त्यो माहौल पहिला हेरेर अनि त्यसपछि हामी त्यहाँ जान्छौँ। अनि थोडा शान्तिको, अलिकति शान्तिको हामीले महसुस गर्दछौँ। हामी सांसारिक जीवनमा हामीले यस्ता कुराहरू गर्दछौँ, छानबिन गरेर खोज तलास गरेर गर्दछौँ भने हामी चाहिँ एउटा अनन्तको जीवनको निम्ति है, अनन्तको राज्य प्राप्त गर्नको निम्ति, आफ्नो आत्मिक सिक्युरिटीको निम्ति, सुरक्षाको निम्ति हामीले किन छानबिन गर्दैनौँ, किन बुझ्दैनौँ? यो हाम्रो कमजोरी हो है। हामीले यो कमजोरीहरूलाई एकदमै पत्ता लगाउनु आवश्यकता छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। कसमा? परमेश्वरमा। उहाँमा हाम्रो उद्धार, हाम्रो येशू ख्रिस्टमा हाम्रो पापको क्षमा छ, उद्धार छ भनेर यो वचनले हामीलाई सिकाउँदछ। अनि हामी साँच्चीकै यो कुरालाई विश्वास गर्दछौँ। विश्वास भन्ने कुरा के हो भन्दाखेरि चाहिँ हामी हिब्रूको पुस्तकमा हामीले पाउँदछौँ, 11:1 हामीले 11को च्याप्टरहरू पढ्यो भने पुरै हामी त्यहाँ पाउँदछौँ। 1मा अझ यसरी उद्धृत गरेको छ। विश्वास भन्ने कुरा के भन्दाखेरि आशा राखिएको कुरा हो, जो प्राप्त गर्नको निम्ति हामीले निश्चयता गरिएको छ है। र अनि देख्दै नदेखेको कुराहरूलाई चाहिँ कुराहरूमा चाहिँ भरोसा गर्ने। हामीले यी कुराहरू, हामीले स्वर्गीय कुराहरूलाई चाहिँ हामीले देखेको छैनौँ है। हामीले प्रभु येशूलाई आफ्नो यो नाङ्गो आँखाले हामीले देखेका छैनौँ र पनि हामी विश्वास गर्दछौँ, किनकि हाम्रो आत्मिक आँखाले उहाँलाई हेरेका छौँ है। अनि यो भनेको हाम्रो विश्वास हो। देखिने कुरा त के हुनेछ, टलेर जानेछ भनेर भन्दछ वचनले। आज हामी संसारमा देखेको कुराहरू है, जे पनि छ, आफ्नो नाता गोता, इष्ट मित्र है, आफन्तीहरू, हामी स्वयं हामी है, यो कुराहरू सबै नाशवान छ, यो टलेर जानेछ है। तर नदेखिने कुराहरू जसमा हामी भरोसा गर्छौँ त्यो यथावत छ। अनि त्यो को हो भन्दाखेरि हाम्रो प्रभु येशू हो। अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यसै गरी चाहिँ म अर्को एउटा वचन तपाईँहरू सामु पढ्न चाहन्छु। पहिलो थेसलोनिकी किताब निकाल्नेछौँ, ब्याक टु ब्याक छ, त्यो पनि पाँचको नै हो है। पाँचको म 5देखि पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौँ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ। किनकि सुत्नेहरू रातमा सुत्दछन् र मद पिएर मात्नेहरू रातमै मात्दछन्। आमेन। यो वचनले हामीलाई के भन्दछ भन्दाखेरि, किनकि तिमीहरू, हामीहरू जो प्रभुमा विश्वास गरेका छौँ है, प्रभु येशूलाई मतलब हाम्रो विश्वासको आधार बनाएका छौँ, हामीहरूको निम्ति वचनले भन्दछ तिमीहरू, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान। दिन भनेको दिन, उज्यालो, डे, ओके। अनि यो दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौँ। यसकारण अरूहरू चाहिँ हामी नसुतौँ, तर जागा बसिरहौँ र सचेत हौँ। के परमेश्वरले हामीलाई नसुत्नै भन्नुभएको हो? होइन। हामीलाई शारीरिक निन्द्रा पर्याप्त मात्रामा लिइराख्नु पर्दछ भनेर चाहिँ यसै कारणले हामीलाई परमेश्वरले रात्रि बनाएर दिनुभएको छ है। तिमीहरू दिनभरि काम गरेर दैनिक आफ्नो जीवनयापनको कामहरू गरेर विश्राम प्राप्त गर भनेर हाम्रो निम्ति रात बनाउनु भएको भन्दाखेरि परमेश्वरले हामीलाई तिमीहरू नसुत है, शारीरिक रेस्ट नलेऊ भनेर भन्नुभएको छैन।
तर हामी चाहिँ आत्मामा नसुतौँ है। यस्ता कुराहरूबाट जो परमेश्वरको चाहिँ प्रेमबाट, जो परमेश्वरको क्रोध ल्याउने कुराहरू, जो परमेश्वरको प्रेमबाट हामीलाई टाढा गर्दछ, यस्तो कुराहरूको लागि हामी सचेत बसौँ। हामी भुस निन्द्रामा नपरौँ, हामी सुत्नु हुँदैन यी कुराहरूको निम्ति भनेर हामीलाई वचनले सिकाउँदछ। हामीलाई सधैँ तिमीहरू सचेत बस, जागा रहौ भनेर भन्दछ। किन भन्दाखेरि मलाई एउटा घटना याद आयो है, भन्दै गर्दाखेरि हामी सानो सानो छँदाखेरि गाउँघरमा है, गाउँ पहिला पहिला त पातलो गाउँहरू हुन्थ्यो है, मधेस तराईमा दाजुलाई थाहा छ, चोरहरू धेरै आउँथे है, चोरहरू धेरै लाग्दथे। अनि त्यसपछि प्रत्येक घरको व्यक्तिहरू एकजना एकजना रातिमा डन्डा सन्डा लिएर है गस्ती दिनु पर्दथ्यो, गस्ती बस्नु पर्दथ्यो। किन भन्दा हल्ला गर्ने, शोर मचाउने बहुत एकदम चोरहरू एकदम आउने के, डाकाहरू लुटेराहरू रातिमै। अनि त्यसपछि एउटा दुईवटा घर चोरी भयो। अनि अब त्यसो भइसकेपछि त अब सबैले आफ्नो सम्पत्तिको माया भयो, बचाउनु पर्यो होइन, आफ्नो धन जनको, केटाकेटीको, सबै नानीहरूको। अनि त्यसपछि के गर्न थाल्नुभयो भन्दाखेरि सबै घरका एक एक व्यक्तिहरू चाहिँ अब रातको निम्ति पहरा दिनको निम्ति ठुल्ठुला डन्डाहरू लिएर चाहिँ बस्नुहुन्थ्यो कि पालै पालो पालै पालो। अब त्यस्तो कुराहरू याद आउँछ। किन भन्दाखेरि चोरहरू त रातमै आउँछ। कतिपय अवस्थामा मदपानले मातेकाहरू व्यक्तिहरू पनि कसैको घरमा जाने है, अभद्र व्यवहारहरू गर्ने, त्यस्तो गर्न थालेपछि अनि त्यस्तो गोष्ठीहरू दिन थाल्नुभयो। अनि त्यहाँ पछिबाट अब स्वर हल्लाहरू गर्ने, अब चिच्याउने, अब त्यो ऊहरू थालहरू पिट्ने है, ताकि चोरलाई पहिल्यैदेखि आभास होस् कि यो गाउँको मान्छे जागा छन्, पहरा दिइराखेछन्, त्यही भएर अब त्यो गाउँमा चोरी गर्नु जानु हुँदैन भनेर ऊ बाटैबाट फर्कियोस् भनेर है। त्यस्तै कुराहरू चाहिँ हामीले आफ्नो जीवनमा गर्नुपर्दछ। शरीरलाई होइन, हाम्रो आत्मालाई नाश गर्ने त्यस्ता चोरहरूको निम्ति हामी हमेसा जागा बस्नुपर्दछ, सतर्क रहनुपर्दछ। ताकि किनकि वचन एक जग्गा वचनलाई मलाई एक्ज्याक्ट याद छैन कि, तर तिम्रो त्यो शैतान है कसलाई चिरु कसलाई फाडु भनेर सिंह जस्तो है ऊ मतलब खोजी हिँड्दछ है भनेर वचनले हामीलाई सम्झाइराखेको हुँदछ। सिंह जस्तो कसलाई फाडिहालौँ भनेर, कसलाई मतलब खाइहालौँ भनेर, मतलब सिंह हमेसा मतलब एउटा खोजीमा हुन्छ नि, तलासमा हुन्छ है। त्यस्तो प्रकारले है दुष्ट जसले हाम्रो आत्मालाई मार्दछ, त्यस्तो शैतानहरू चाहिँ जो हाम्रो शत्रु हो है, त्यो हमेसा तत्पर हुँदछ कि कसरी मारु खाऊ, मतलब पवित्रतालाई कसरी नष्ट गरौँ भनेर हमेसा त्यो तयार हुँदछ। भनेपछि हामी किन तयार नहुने, हो कि नै? हाम्रो प्रभु येशू जसरी हामीलाई सामर्थ्य दिनुहुन्छ, हरेक प्रकारबाट हाम्रो दुर्बलतालाई, हाम्रो निर्बलतालाई नाश गरेर हामीलाई हमेसा प्रबल बनाउनको निम्ति तत्पर हुनुहुन्छ है। हाम्रो ढाल बनेर उहाँ हमेसा खडा हुनुहुन्छ। भनेपछि त्यस्तो हाम्रो त्यो येशू हामीसँग हुनुहुन्छ भनेपछि हामी चाहिँ किन निन्द्रामा पर्ने, किन सुस्ताउने भनेर चाहिँ हामीलाई परमेश्वरको वचनले भन्दछ। हामी संसारिक जीवनमा एउटा दियालाई चाहिँ कन्टिन्यू जलाइराख्नको निम्ति है, नबुझोस् भनेर है, जलाउनको निम्ति हामी त्यसमा घिहरू थपिराख्दछौँ। अनि मात्र त्यसले चाहिँ एउटा ज्योति दिया रोशनी जलिराखेको हुँदछ है। जति बेला त्यो दियामा घी खतम हुँदछ त्यति बेला चाहिँ त्यो ज्योति, त्यो दिया बुझ्दछ अनि हामीलाई थाहा हुँदछ। अनि सानो सानो हुन पनि थाल्दछ पहिला है, एक्कासी बुझ्दैन, त्यो सानो सानो हुँदछ अनि हामीले बुझ्दछौँ यसमा घी खतम भएको छ। त्यस्तै हाम्रो जीवनमा पनि हामीले के लाउनु पर्ने, बुझ्नुपर्ने कडी के छ, बुझ्नुपर्ने अध्याय के छ भनेपछि हामी बिस्तारै बिस्तारै प्रार्थनामा अलि ढिला सुस्ती गर्न थाल्यौँ है, प्रभुको काममा हामी चाहिँ अलिकति सुस्ताउन थाल्यौँ। अनि त्यसपछि हामी प्रार्थना गर्नुमा हामी अलिकति ढिला हुन थाल्यौँ, हामी विश्वास गर्नमा चाहिँ अनि हामीलाई रिस उठ्न थाल्यो, लडाइँ गर्न थाल्यो, झगडा गर्ने कुरामा अनि संसारको कुराहरूमा अलिकति झुकावहरू दिन थाल्यौँ भने हामीले सोच्नुपर्छ प्रभुले दिनुभएको प्रकाशको तेल कम हुँदैछ है। यसैले हाम्रो त्यो लो हुन्छ नि, जो ज्योति हुँदछ नि, त्यो सानो सानो हुँदैछ। अनि हामीले बुझ्नुपर्दछ हामीलाई घिको आवश्यकता छ अनि तेलको आवश्यकता छ। फेरि उडेल्नु पर्दछ त्यो दियामा घी तेल। अनि के हुन्छ भन्दाखेरि त्यो दिया रोशनी ठुलो लौ लिएर चम्केर चम्किलो भएर जल्दछ। आमेन। अनि हामीले पनि आजदेखि सुरुवात गर्नुपर्दछ। हामीले हेर्नुपर्दछ, खोज्नुपर्दछ कहाँनिर हाम्रो कमी छ, कहाँनिर घटी छ, हामी किन अब सुस्ताउन थालिसक्यौँ, किन हामीलाई मण्डली जाने अवस्थामा निद्रा आउँदछ, अल्छी लाग्दछ, किन हामीलाई अझै सुतौँ जस्तो हुँदछ, किन हामीलाई प्रभुको काम गर्नमा चाहिँ हामीलाई मन पर्दैन। अब यस्ता कुराहरूले चाहिँ हाम्रो किन मतलब हामीलाई अन्य अन्य कुराहरूको ख्याल आउँदछ हाम्रो दिमागमा। अनि चाहिँ हामीले संसारको कुराहरू चाहिँ पसन्द आउन थाल्यो, मन पर्नु थाल्यो है। अनि जो कुरा है संसारको कुरा पनि हामी मन पराउँदैमा सबै कुरा पाप हो भन्न मैले खोजेको होइन, सबै कुरा खराब हो भन्नु खोजेको होइन, तर जुन कुराले चाहिँ हाम्रो प्रभुको क्रोधमा हामीलाई ल्याउँदछ है, हामीले पढिसकेका छौँ, केही कुरा हो हामीलाई थाहा छ, त्यस्तो कुराहरू हाम्रो जीवनमा आउन थाल्यो भनेदेखि हामीले अब बुझ्नुपर्दछ कि प्रभुको प्रकाशलाई ठुलो गराउने, प्रभुको ज्योतिलाई ठुलो गराउने घी खतम हुँदैछ भनेर। अनि हामी घी उडेल्नेतर्फ लागिराख्नु पर्दछ। हामीले निरन्तर कोसिस गर्नुपर्दछ कि हाम्रो प्रभुले दिनुभएको हाम्रो प्रकाश हाम्रो जीवनमा त्यो प्रकाशको घटी नहोस्, ताकि हामी फेरि अन्धकारको कामहरू गर्नको निम्ति ललायित नहौँ, अग्रसर नहौँ भनेर यो वचनले हामीलाई भन्दछ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि साथै म हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धैर्यताका साथ यो वचन सुन्नुभयो। मलाई आशा विश्वास छ कि यो वचनले पक्कै पनि हजुरहरूको हृदयमा बोल्नुभएको छ परमेश्वरी वचनद्वारा भनेर म विश्वास गर्दछु। धन्यवाद। हस् त फेरि पनि जय मसीह।
जय मसीह।